जय मसीह। प्रभु येशू ख्रीष्टको नाउँमा आजको सुन्दर बिहान तपाईहरूलाई आशिषित बनाउनु भएको छ र परमेश्वरको मुहार तपाईहरूको मुहारमा चम्किन सकिएको होस्। म उमेश कुमार सिंहको तर्फबाट फेरि पनि तपाईहरूको बीचमा आजको वचन लिएर आउँदैछु। प्रिय परमेश्वरको जनहरू, आउँ हामी सबैजना मिलेर प्रार्थना गरौँ। स्वागत छ हाम्रो प्रेरितको मण्डली आत्मिक करारमा। अनि धन्यवाद यो टिमलाई र धन्यवाद यहाँ यसमा आबद्ध हुने सबैजना परमेश्वरको प्रिय छोराछोरीहरूलाई र मलाई यो अवसर दिनुभयो, त्यसको लागि धन्यवाद। आउँ हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। महान परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिँदछु। आजको दिनमा तपाईँले हामीलाई आज चाहिएको भोजन आज नै जुटाउनु भएको छ। त्यसरी नै आज हाम्रो आत्मिकी यात्रामा, आत्मिकी जीवनमा चाहिएको आत्मिकी भोजन जुन वचन छ त्यो हाम्रो लागि जुटाउनु भएको होस्। आजको वचनमा पवित्र आत्माद्वारा मलाई अगुवाई गर्नुभएको होस्, ताकि तपाईँले आफ्नो प्रियजनहरूको लागि जुन राख्नु भएको उद्देश्य छ, योजना छ, त्यो तपाईँको मानिसहरूको बीचमा म ल्याउन सकौँ। धन्यवाद प्रभु येशू, तपाईँले यो समय जुटाउनु भएको लागि धन्यवाद। पवित्र आत्माद्वारा मलाई अभिषेक गर्नुहोस् र असल तरिकाले तपाईँको जनहरूको बीचमा यो वचनलाई सत्यतामा जस्ताको त्यस्तै म ल्याउन सकौँ। धन्यवाद प्रभु येशू। यो सारा आदर, भक्ति, महिमा र अगुवाई माग्दछु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। फेरि पनि स्वागत छ आजको वचनमा। हामी हेर्दै आइरहेका छौँ प्रेरितीय संस्कृति। यो प्रेरितीय संस्कृतिले कहाँ कहाँ हामीलाई पुर्याउँछ? हामी नयाँ करारमा त डाइरेक्टै हेर्न सक्छौँ भने पुरानो करारमा लुकाइएर राखिएको छ, जो चाहिँ पवित्र आत्माद्वारा प्रकटीकरण गर्ने गर्छन् हाम्रो बीचमा। अनि स्वागत छ आजको वचनमा। प्रेरितीय संस्कृति किन चाहिन्छ? किनभने प्रेरितीय संस्कृतिद्वारा तपाईँ परमेश्वरको छत्र छायामुनि वा पखेटामुनि तपाईँ रहन सक्नुहुन्छ। तपाईँ आफ्नो स्थानलाई तहलाउन सक्नुहुन्छ, ओगट्न सक्नुहुन्छ, विजय हासिल गर्न सक्नुहुन्छ। हालेलुया। त्यस्तै तरिकाले हामीले हिजोको दिनमा बेथलेहेमलाई छोड्नुपर्छ भन्ने कुरा होइन, तर मोआबलाई छोड्नुपर्छ र बेथलेहेममा फर्किनुपर्छ। अनि बेथलेहेममा गइसकेपछि तपाईँले रोटी खोज्दै बेथलेहेममा पुग्नुपर्छ। बेथलेहेममा जसरी परमेश्वरले आफ्नो मानिसहरूलाई रोटी दिनुभयो, जुटाउनु भयो, वास्ता फिक्री गर्नुभयो, नोआमीले मोआब देशमा गएर सुन्नुभयो। अनि सुन्ने बित्तिकै उहाँ ढिलो गर्नु भएन, उहाँ कुरेर बस्नु भएन, मनमा शङ्का पनि गर्नु भएन, मेरो श्रीमान छैन, मेरो छोराहरू छैन, म कसरी जाउँ, किन जाउँ, लाजमा बस्नु परेन। उहाँहरूले चाहिँ तुरन्तै मनमा सङ्कल्प गर्नुभयो कि अब हामी बेथलेहेममा जानुपर्छ। हालेलुया। आज तपाईँ र हाम्रो जब बोलावट आउँछ, तपाईँ र हाम्रो जब सेवाको निम्ति कलिङ आउँछ, बोलावट आउँछ, हामी विभिन्न किसिमको बहानाहरू देखाउन थाल्छौँ। मेरो यो बितेको छ, मेरो त्यो भएको छ, यो मिलेको छैन, त्यो मिलेको छैन। तर याद गर्नुहोस् प्रिय, जब परमेश्वरले तपाईँलाई बोलाउनुहुन्छ, उहाँले सबै कुरा जुटाउनुहुन्छ। हालेलुया। त्यसरी नै नोआमीले जब त्यो बोलावटलाई थाहा पाउने बित्तिकै पर्खेर बसेन, तुरुन्तै उनीहरू तयारी भयो। अब यो रुथको किताब 1 अध्यायको 8 नम्बरबाट अब हामीले हेर्नेछौँ। 8 नम्बरदेखि 13 नम्बरसम्म तपाईँले पढ्नुभयो भने त्यहाँ धेरै कुराहरू लेखिएको छ, तपाईँ आफैले पढ्न सक्नुहुन्छ है।
तपाईँ आफैले पढ्न सक्नुहुन्छ। 8 नम्बरदेखि 13 नम्बरसम्म त्यहाँ अटोमेटिक धेरै कुराहरू छ कि मलाई ऊ नभन, म यो छु त्यो छु भन्ने कुराहरू है। तर म चाहिँ तुरुन्तै तपाईँलाई 14 नम्बरमा लैजान्छु है। 14 नम्बरमा रहस्यमय कुराहरू लुकिएको छ। 8 देखि 13 सम्म तपाईँ आफै पढेर बुझ्नु भएको होस् म चाहन्छु, किनभने म मात्रै अगाडि बढेर हुँदैन, म सँगसँगै तपाईँहरू पनि अगाडि बढ्नु भएको होस् भन्ने म चाहन्छु। त्यही भएर 8 नम्बरदेखि 13 नम्बरसम्म पढ्ने जिम्मेवारी तपाईँ सबैजनाहरूको हो र तपाईँहरूले पनि यो विषयमा केही रहस्यमय कुराहरू ल्याउनु भएको छ भने तपाईँले वचन रेकर्ड गरेर हाल्न सक्नुहुन्छ। हालेलुया। यदि पढ्दै गयो भने सबै कुराहरू राम्रै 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 छ त्यहाँ, र मेन कुरा लुकिएको कुरा 14 नम्बरमा छ है। हामीले हेर्दै थियौँ, हिजो मैले कुरा गर्दै थिएँ, यो 1 नम्बरको 6, 1 अध्यायको 6 नम्बरमा प्रेरितहरूको शिक्षा, जो चाहिँ परमेश्वरको वचन, जो चाहिँ रोटी हो, रोटी भन्ने विषयमा हामीले हेरेका थियौँ। त्यसै सन्दर्भमा हामी छौँ र 14 नम्बरमा यसरी लेखिएको छ, तब तिनीहरू फेरि डाको छोरी छोरीकन रोए। त्यसपछि ओर्पाले आफ्नो सासूलाई चुम्बन गरेर आफ्ना मानिसहरू कहाँ फर्केर गइन्, तर रुथ चाहिँ तिनीसितै टाँसिरहिन्। वाउ, हालेलुया। पुरानो करारमा पनि हामीले हेर्न सक्छौँ, एलियाले जब एलिसालाई बोलायो, एलियाले जब एलिसालाई बोलाउँदाखेरि एलिसा आफ्नो घर गएर हल गोरुलाई मारेर, चिरेर, बालेर, पकाएर, खाएर आफ्नो बुवालाई चुम्बन गरेर हामी आएको देख्छौँ। यो चुम्बन गर्ने कुराले नि प्रिय दुई किसिमको कुराहरू देखाउँछ। एउटा चाहिँ मेरो लागि तिमी मरिसक्यौ, अब भविष्यमा कहिले पनि भेट नहोस्। तर नयाँ करारको चुम्बनमा के भन्छ थाहा छ? प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, जब तिमीहरू भेट्छौ एकअर्कालाई चुम्बन गरेर अभिवादन गर। वाउ, मतलब हामी हिजोको दिनमा हराएका थियौँ, मरेका थियौँ, तर येशू ख्रीष्टमा हामी जीवित भएका छौँ, परिवारमा आएको छौँ, हामी दाजुभाइमा आएको छौँ। हालेलुया। त्यही भएर पुरानो करारमा चुम्बनले डिस्कनेक्ट गराउँछ, बिछोड गराउँछ भने नयाँ करारमा चुम्बनले चाहिँ सम्बन्धमा ल्याउने काम गर्छ। यहाँ चाहिँ रुन त दुईजना रोयो, रुथले पनि रोएको छ, ओर्पाले पनि रोएको छ। रुथले पनि चुम्बन गरेको छ, ओर्पाले पनि चुम्बन गरेको हामीले पाउँछौँ। उनीहरू डाको छोरी छोरी रोन थाल्यो। तर याद गर्नुहोस्, ओर्पाको रुवाई अलग थियो, रुथको रुवाई अलग थियो। ओर्पा यो यस कारणले गर्दा रुन थाल्यो कि अब यो मान्छेसँग मेरो भेटै नहोस्, यसको छोरासँग बिहा गरेर मैले दुःख मात्रै पाएको, केही मैले पाएको छैन, फेरि मेरो जवानी त्यतिकै गयो, फेरि मोआबमा गएर मैले सुन्दर दुलहा पाउँछु कि पाउँदिनँ, किन बेकारमा समय वेस्ट गरेँ भनेर रोएको हामीले पाउँछौँ। तर रुथको रुवाई, अब मैले यो मोआबको संस्कृतिलाई, मोआबको कुराहरूलाई त्यागेर म 10 वर्षसम्म सिकेको वचनहरू, जुन जीवित वचन हो, जुन साँचो परमेश्वरको वचन हो, यो कुरालाई म छोड्न सक्दिनँ, त्यसको निम्ति रोएको हामीले पाउँछौँ। वचन बोकेको व्यक्ति, वचनमा आधारित भएको व्यक्तिसँग म टाँसिरह्यो भने मेरो जीवनमा परमेश्वरले असम्भव कामलाई सम्भव बनाउनुहुन्छ, मेरो आँखाको आँसु पुछिदिनुहुन्छ र म यसको लागि चुम्बन गर्छु, जो चाहिँ नयाँ करारमा लेखिएको चुम्बनलाई रुथले यहाँ चाहिँ प्रायश्चित गरेको हामीले पाउँछौँ। हामी बिछोडको लागि होइन, हामी सम्बन्धको लागि हो। हालेलुया। यहाँ चाहिँ नोआमी चाहिँ जसरी ऊ वचन सुन्नुभयो, उहाँले जब थाहा पाउनुभयो कि परमेश्वरले बेथलेहेममा रोटी दिनुभएको छ, वचन पठाउनु भएको छ। अनि नुआमीले त्यो ग्रहण गरिन्। नुआमी चाहिँ अब एउटा पास्टर बनेर खडा भइन्। आज धेरै मण्डलीहरूमा चेलीहरूलाई वचन प्रचार गर्न दिँदैन, चेलीहरू आत्मिकी बुवा हुन सक्दैन भन्ने धारणा बोकेको व्यक्तिहरू छन्। तर होइन प्रिय, प्रभु येशूले तपाईँ र हामीलाई अब तिमीहरू नोकर होइन, अब तिमीहरू यहुदी होइनौ, अब तिमीहरू अन्य जाति होइनौ, तिमीहरू चाहिँ आत्मामा चाहिँ पुत्रहरू हौ। हालेलुया। जसरी नुआमीले त्यो वचनलाई ग्रहण गरिन्, त्यो वचनलाई सुनिन्, तुरन्त एउटा श्रीमानको दर्जामा रहेर एउटा पास्टर बुवा बनेर, ऊ वचन क्यारियर बनेर, वचन बोक्ने व्यक्ति भएर निर्णय गरिन्, अब म बेथलेहेममा जानुपर्छ। हालेलुया। अनि त्यही वचन देखेको कारणले गर्दा, रुथले त्यो वचन बुझेको कारणले गर्दा, रुथले त्यो परमेश्वरको राज्यको संस्कृति बुझेको कारणले गर्दा रुथ चाहिँ जान मानेन, ऊ चाहिँ टाँसिरहिन्। हालेलुया। ऊ चाहिँ टाँसिरहिन्। उसलाई थाहा भयो यो मेरो बुवा हो, यो मेरो सासुआमा नभएर शरीरमा सासुआमा भए तापनि आत्मिक क्षेत्रमा ऊ मेरो बुवा हो। म उसँग जोडिरह्यो भने, उसँग टाँसिरह्यो भने मेरो जीवनमा जुन तितोपनहरू छ, मेरो जीवनमा जुन असम्भव कुराहरू छ, उहाँको परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ। उहाँको परमेश्वर चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। म उहाँसँग जोडिएको कारणले गर्दा म मेरो जीवनमा तितोपनलाई हटाएर म मेरो जीवनमा उन्नति गर्न सक्छु। उहाँले चिन्ने। त्यही भएर यदि कुनै मण्डलीहरूमा दिदीबहिनीहरूलाई प्रचार गर्न दिँदैन भने यो शब्द त्यहाँ गएर राखिदिनुहोस्। केटा मान्छे वा लोग्ने मान्छे वा पुरुष मान्छे मात्र पास्टर हुँदैन, चेली मान्छेहरू पनि पास्टर हुन्छ। हालेलुया। यहाँ चाहिँ नुआमीले त्यो वचन बोकिन् र राज्यमा काम गर्नको लागि खडा भइन्। अनि रुथले उहाँलाई साथ दिएको छ। उहाँ टाँसिरहेको कुरा हामीले पाउँछौँ। प्रिय परमेश्वरको जनहरू, प्रभु येशू ख्रीष्टले भन्नुभयो, म बोट हुँ, तिमीहरू हाँगाहरू हौ। ममा टाँसिरह्यो भने तिमीहरूले फल फलाउनेछौ। नुआमीभित्र रुथले येशूलाई देख्नु भएको हामीले पाउँछौँ। त्यही भएर उहाँ चाहिँ टाँसिरहनु भयो। उहाँले रुन त रुनुभयो, बिछोडको लागि होइन। उहाँ चुम्बन त गर्नुभयो, तर ओर्पा जस्तै भाग्नको लागि होइन, ऊ टाँसिनको लागि भएको हो। अब टाँसिने भन्ने शब्दलाई अलिकति म केलाउन चाहन्छु। हालेलुया। बुझ्दै हुनुहुन्छ तपाईँहरू? म आशा गर्दछु तपाईँहरू बुझ्दै हुनुहुन्छ है। टाँसिने भन्ने कुराले तपाईँको जीवनमा के गर्छ भन्ने कुराहरू, यो टाँसिने भन्ने शब्द मैले लिएको छु। रोटीको ठाउँमा फर्कन त्यहाँ एकजना व्यक्तिलाई वा एकजना व्यक्तिसँग तपाईँ टाँसेको हुनुपर्छ, जसले तपाईँलाई मार्गदर्शन गर्न सकोस्। हालेलुया। यो टाँसिने शब्दलाई त्यतिकै टाँसिन सकिँदैन। हाम्रो जरा चाहिँ मजबुत हुनुपर्छ, हाम्रो सम्बन्ध चाहिँ ठिक हुनुपर्छ, एकदम टक्कर दिने सम्बन्ध हुनुपर्छ, एकदम शक्तिशाली। जसरी एउटा फ्लो भनेको पछ्याउने कुराहरू, नजिक भएर पछ्याउने कुराहरूलाई टाँसिनु भन्छ, जोइन्ट भन्छ। टाँसिएको, जोडिएको, सँगसँगै हिँडिएको, जतिसुकै समस्या आए पनि फर्केर चाहिँ अर्कोतिर नजाने, टाँसिरहने। जसरी कडा तरिकाले, एकदम हार्ड तरिकाले टाँसिरहने। जसरी हामीले उदाहरणमा लिन सक्छौँ, एलिसा एलियासँग टाँसिरह्यो के, जब यर्दनसम्म टाँसिरह्यो, परमेश्वरले माथि उठाइ लगुन्जेलसम्म टाँसिरहेको कारणले गर्दा उसले दोब्बर भाग पाएको हामीले पाउँछौँ है। त्यसरी जोसुआ यहोशू मोशासँग पर्वतैसम्म टाँसिरहेको कुरा हामीले पाउँछौँ। अनि यहोशू चाहिँ प्रतिज्ञाको भूमिमा गएको हामीले पाउँछौँ। पावलसँग पनि तिमोथी टाँसिरहेको कुराले गर्दा ऊ कारागारमा गए पनि, समस्याहरूमा भएको बेला पनि हरेक समय टाँसिरहेको कुरा हामीले पाउँछौँ। यसले के जनाउँछ भने थाहा छ? यस प्रकारको टाँसिनाले तपाईलाई रोटी भएको ठाउँमा पुर्याउँछ। वाह, हालेलुया। तपाई सही तरिकाले जोडिएको कारणले गर्दा, सही तरिकाले टाँसिएको कारणले गर्दा तपाई रोटीको घरमा पुग्न सक्नुहुन्छ, बेथलेहेममा पुग्न सक्नुहुन्छ। तर समस्या छ प्रिय आज मण्डलीमा, जबसम्म केही उन्नतिहरू, लोभ लालसा, शारीरिक कुराहरू, शरीरको इच्छाको कुराहरू जस्तै खाने लाउने यस्ता कुराहरू पायो भने मण्डली गइरहने, अलिकति मण्डलीमा समस्या पर्यो भने भागिहाल्ने होइन। जब तपाईँ टाँसिरहनुहुन्छ नि, जब तपाईँ पछ्याइरहनुहुन्छ नि, अनि त्यो व्यक्तिले तपाईँलाई रोटीको घरमा लैजान सक्छ। हालेलुया। बुझ्नुभयो? टाँसिने भन्ने कुरामा यति शक्ति छ, यति पावर छ। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। अब आउँ हामी फेरि रुथ 1 अध्यायको 15 नम्बर पढ्नेछौँ। तब नोआमीले भनिन्, हेर त तिम्री बहिनी त आफ्ना मानिसहरू र आफ्ना देवताहरू कहाँ फर्केर गई, तिमी उसितै फर्केर जाऊ। रुथले जवाब दिइन्, मलाई फर्केर जान र तपाईलाई छोड्न कर नगर्नुहोस्। तपाई जहाँ जानुहुन्छ म त्यहीँ जानेछु, तपाई जहाँ बस्नुहुन्छ म त्यहीँ बस्नेछु। तपाईका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईका परमेश्वर मेरा परमेश्वर हुनेछन्। तपाई जहाँ मर्नुहुन्छ म त्यहीँ मर्नेछु र त्यहीँ नै गाडिनेछु। मृत्यु बाहेक अरू कुनै कुराले तपाई र मलाई अलग गरेमा परमप्रभुले मसँग अति कडा व्यवहार गरून्। रुथले आफूसँग जाने दृढ संकल्प गरेको देखेर नोआमीले अरू केही भनिनन्। वाह, हालेलुया। यहाँ बरु चाखलाग्दो कुरो छ प्रिय। अब रुथले नोआमीले जब उनीहरूलाई भन्यो कि तिमीहरू आफ्नो बहिनी जस्तै, मतलब ओर्पा जस्तै तिमी पनि आफ्नो देवी देवतातिर फर्केर जाऊ, तिमी उसँगै आफ्नो संसारतिर जाऊ भन्ने कुराहरू। तर रुथ मानेनन्। रुथले भन्छन्, मलाई फर्केर जाने कर नगर्नुहोस्, यो एउटा करारको कुरो हो है। जसरी नोआमीमा त्यो वचन देहधारी भयो, नोआमीले त्यो वचनलाई लिएर एउटा पिताको रूपमा खडा भइन्, रुथ पनि एउटा पुत्रको रूपमा खडा भएको छन्। हालेलुया। त्यही भएर मण्डलीभित्र अहिले पिता र पुत्रको सम्बन्ध हुन जरुरी छ। एउटा पास्टर र विश्वासीको बीचमा यो वचनले काम गरेको होस्। नोआमी एउटा स्त्री भएर पनि वचन बोकेको छ। तपाईँको मण्डलीमा तपाईँको पास्टरज्यू धेरै पढे लेखेको नहोला, धेरै उमेर पनि नभएको हुन सक्छ, हेर्नमा पनि धेरै राम्रो नहोला, तर जसरी उहाँले वचन बोकेर खडा हुन्छ मण्डलीको लागि, ऊ एउटा बाउ बनेर खडा हुन्छ प्रिय, मण्डलीको शिर बनेर खडा हुन्छ। तब तपाईँले एउटा विश्वासीले उहाँसँग जोडिने कुरा हुन्छ, उहाँसँग टाँसिने कुराहरू हुन्छ। तपाईँ पनि एउटा पुत्रको रूपमा खडा हुनुहोस्, किनभने पुत्रहरूलाई नै यो पृथ्वीमा राज्य गर्नको लागि दिएको छ, शासन गर्नको लागि दिएको छ। यो सारा पृथ्वी बडो उत्कण्ठ इच्छा गरिरहेको छ, कुन बेला परमेश्वरको पुत्रहरू खडा हुन्छ भनेर। हालेलुया। त्यही भएर रुथको जवाबले हामीलाई स्तम्भ बनाएको छ। हामी पनि रुथ जस्तै, हामी एउटा साथी जस्तै आफ्नो आत्मिकी बुवासँग, आफ्नो पास्टरज्यूसँग टाँसिराख्नुपर्छ र उहाँसँग छोड्ने कुराहरू हुँदैन। दुःख परोस्, सुख परोस्, गरिबीमा होस्, समस्यामा होस्, बिरामीमा होस्, हरेक समय उहाँसँग टाँसिराख्नु पर्ने हुन्छ। उहाँलाई छोड्ने कुरा नगर्नुहोस्। उहाँ जहाँ जानुहुन्छ त्यहाँ जानुहोस्, उहाँले जहाँ पठाउनुहुन्छ त्यहाँ जानुहोस्। तपाईँ परमेश्वरको सामु वचनलाई बोकेर हिँड्ने व्यक्ति बन्नुहोस् र उहाँको करार हेर्नुहोस् कस्तो छ। तपाईँ जहाँ मर्नुहुन्छ म त्यही मर्नेछु। वाह, आजभोलि भन्ने यस्तो भन्ने विश्वासीहरू हामीले पाउँदैनौँ। ए पास्टर मरोस् न, मलाई के मतलब भन्ने कुराहरू हुन्छ। No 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 no, त्यस्तो कुराहरू नगर्नुहोस् प्रिय। जबसम्म परमेश्वरको वचन बोकेर तपाईँको जीवनमा पास्टरज्यूहरूले तपाईँको लागि उन्नतिको बाटोहरू खोल्नुहुन्छ, तपाईँलाई मार्गदर्शन दिनुहुन्छ, तपाईँलाई डोर्याउनुहुन्छ, तपाईँ धन्यवादी भएर उहाँसँग टाँसिरहनुहोस्। तपाईँ जे गर्नुहुन्छ त्यही म गर्छु, तपाईँ जहाँ गाडिनुहुन्छ त्यही। यो वचनबद्धको कुरो हो, यो करार स्थापित गरेको कुरो हो। मृत्यु बाहेकहरू कुनै पनि रीतिले म तपाईँसँग अलग हुनेवाला छैन। वाह, हालेलुया। आजभोलि मण्डलीमा सानोतिनो कुराहरू हुँदाखेरि, सानो जिम्मेवारी आफ्नो इच्छा पुरा नभएको कुरा देखेर तुरन्तै मण्डली फुट भएर निस्किन्छ, तुरन्तै अर्को सानो मण्डली सुरु गर्छ, तुरन्तै झुन्डहरू सुरु गरिदिने गर्छन्। असल त असलै हो, तर वचन अनुसारको त्यो होइन। तपाईँ अलग मण्डली सुरु गर्नुहुन्छ भने तपाईँ पठाइएको व्यक्ति हुनुपर्छ। जसरी पठाइएको हुनुहुन्छ तपाईँ जुटाइएको पनि हुनुहुन्छ। आफ्नो तरिकाले तपाईँ हिँड्नुहुन्छ, आफैले सबै कुरा जुटाउनु पर्ने हुन्छ। यो रुथ र नोआमीको करार हो। उहाँले करार स्थापित गर्नुभएको छ, तपाईँ मर्नुभयो भने म मर्छु। अब हेर्नु त, नोआमीको उमेर 60-65 होला, रुथको 30-35 होला, तर पनि उहाँले के भन्नुहुन्छ, तपाईँ मर्ने बेलामा म पनि मर्छु, सरी, तपाईँ मर्ने ठाउँमा म पनि मर्छु। उहाँले भन्न खोज्नु भएको कुराहरू, तपाईँलाई म छोड्नेवाला छैन, तपाईँसँगको करार मेरो अमर रहोस्, युगो युगसम्म रहोस्, अनन्तसम्म रहिरहोस्। हालेलुया। यो करार स्थापित भएको कुराहरू हो रुथ र नोआमीको। त्यही करारद्वारा चाहिँ संस्कृतिमा प्रवेश गर्छन् प्रिय। एपोस्टोलिक प्रेरितीय करारले प्रेरितीय संस्कृतिमा तपाईँलाई जोड दिन्छ। अब हेर्नुहोस्, जसरी उहाँले करार बाँध्नुभयो, धेरै कुराहरूमा उन्नति गरेको हामीले पाउँछौँ। अलिकति म संस्कृतिको विषयमा अलिकति म हेर्न गइरहेको छु, जुन रुथले गरेको कुराहरूमा। वाउ, हालेलुया। रुथले आफ्ना देवताहरूको पछि लाग्न इच्छुक थिएन। रुथ नोआमी र इजरायलको संस्कृति अपनाउन चाहन्थे। मोआबी उनलाई जीवनको नयाँ, मोआबीहरूलाई जीवनको नयाँ तरिकामा एउटा परिचय गराउन चाहन्थे। उनी बस्नको लागि सामाजिक रूपान्तर र आत्मिक सुधार गर्न इच्छुक थिइन्। संस्कृतिले रुथको जीवनमा नयाँ संरचना ल्याउनेछन्। अझै महत्त्वपूर्ण कुरो, त्यसले आत्मिक सम्बन्धलाई बलियो वा घनिष्ठ ल्याउने कुराहरू छ प्रिय। आज तपाईँ र हामी यो टाँसिने कुराले गर्दा, तपाईँ र हामी पछ्याउने कुराले गर्दा तपाईँको आत्मिकी स्तरमा परिवर्तन ल्याउँछ। तपाईँ आफ्नो आत्मिकी बुवालाई जसले वचन बोकेको छ, त्यो वचन बोकेको व्यक्तिलाई पछ्याउनु भएको कारणले गर्दा, उहाँसँगको करार स्थापित गर्नुभएको कारणले गर्दा तपाईको जीवनमा तपाईको मोआबी आत्माहरूलाई, तपाईको जीवनमा समस्याहरूलाई, तपाईको विधवापनलाई, तपाईको बाँझोपनलाई, तपाईको ऋण लागेको कुराहरूलाई, तपाईको बिरामी भएको कुराहरूलाई, त्यो सबै कुराहरूलाई हटाउनुहुन्छ। वाउ, हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्, किनकि हाम्रो प्रभु येशू पनि करारको प्रभु हुनुहुन्छ। जबसम्म तपाई र हाम्रो करार स्थापित हुँदैन तबसम्म यो सारा कुराहरूबाट हामी मोआबीको लक्षणहरूबाट, मोआबीको संस्कृतिहरूबाट हामी बाहिर निस्किन सक्दैनौँ। तपाईमा परमेश्वरको संस्कृति, परमेश्वरको राज्यको संस्कृतिमा स्थापित हुनको लागि करार भएर नै जानुपर्छ। जसरी दाउदले सिक्लगमा भएको कुरा हेब्रोनमा आएर स्थापित गर्यो अनि मात्र सियोनमा प्रवेश गरेको हामीले पाउँछौँ। भन्नाले यो हेब्रोनको अर्थ हुन्छ करार। सिक्लगमा भगौडे अवस्थामा थियो, सम्पत्ति विहीन थियो, परिवार विहीन थियो। जसरी सिक्लगबाट हेब्रोनमा आउँछ अनि हेब्रोनमा करार स्थापित गर्छ इजरायलीहरूसँग, अनि तुरन्तै उनीहरू सियोनको लागि अगाडि बढ्छ। त्यसरी नै यहाँ रुथ र नुआमीले पनि मोआबमा बसेर रुथले जसरी करार स्थापित गरे नुआमीसँग, जसरी आफ्नो संस्कृतिलाई त्यागेर परमेश्वरको राज्यको संस्कृतिमा प्रवेश गरिन्, तुरुन्तै उनीहरू नुआमीले पनि रुथलाई कर लाउन बन्द गर्यो। अब तिमी मेरो होइन भन्न कुराहरू गरेन, योभन्दा पहिलाको तिमी मेरो होइन, तिमी जाऊ, तिम्रो लागि मैले केही पनि गर्न सक्दिनँ भन्ने कुराहरू थियो। अनि जसरी करार स्थापित गर्नुभयो तुरन्तै त्यहाँबाट उनीहरू चुप्प लागेर आफ्नो यात्रामा निस्केको हामीले पाउँछौँ। भन्न खोजेको कुरो चाहिँ के हो भने नि, करार बिना, करारले तपाईँको सारा अधर्मको कुराहरू, पापको कुराहरूलाई छोपिदिन्छ, ढाकछोप गरिदिन्छ र करारद्वारा नै तपाईँ र हामीलाई अर्को नयाँ यात्रामा लैजानुहुन्छ, नयाँ बाटोमा लैजानुहुन्छ। हामी नयाँ करारमा हेर्न सक्छौँ, प्रभु येशूले भन्नुभयो, मेरो सम्झना गर, मेरो क्रुसको सम्झना गर, करारको सम्झना गर। उहाँले परमेश्वर र तपाईँ हाम्रो बीचमा करार स्थापित गर्नुभयो क्रुसद्वारा, बलिदानद्वारा। आज धेरै विश्वासीहरूले बलिदान गर्न सक्दैन, आफ्नो आत्मिकी बुवालाई पछ्याउन सक्दैन, वचन बोकेको व्यक्तिलाई पछ्याउन सक्दैन, गाह्रो छ प्रिय। तर जसरी तपाईँले करार स्थापित गर्नुहुन्छ, नोआमीले 18 नम्बरमा हामी हेर्न सक्छौँ, रुथले आफूसँग जाने दृढ सङ्कल्प गरेकी देखेर नोआमीले अरू केही भनिनन्। त्यसपछि तिमी मलाई छोड, म लाँदिनँ भन्ने कुराहरू गरेनन्। अनि ती दुवै जम्मा हिँडे र बेथलेहेममा आइपुगे। तब तिनीहरू बेथलेहेममा आइपुगे, तब जम्मै सहरमा हलचल मचियो। आइमाईहरूले भन्न लागे, के यिनी नोआमी नै हुन्? वाउ, हालेलुया। उहाँहरू करार स्थापित गरेर एउटा फादर एन्ड सन रिलेसनसिपमा, एउटा पिता र पुत्रको रूपमा, शरीरमा स्त्री भए तापनि एउटा पिता र पुत्रको रूपमा बेथलेहेममा हिँड्न थालिन्। मान्छेहरूले हेर्दाखेरि वाह, यिनी यो नोआमी होइन र भन्दाखेरि हलचल मच्यो सहरमा। प्रिय मण्डली, जसरी तपाईँ फादर एन्ड सन रिलेसनसिपमा स्थापित हुनुहुन्छ नि, यो पृथ्वीमा हलचल मचिनुपर्छ र मानिसहरूको नजरमा तपाईँ एउटा उदाहरण बनेर आउनुहुन्छ। बेथलेहेममा पनि, त्यो सहरमा पनि हलचल मचिनुपर्छ तपाईँको करारले गर्दा। 20 नम्बरमा तिनले भनिन्, मलाई नोआमी नभन, मलाई मारा भन, किनभने सर्वशक्तिमानले मेरो जीवन तितो बनाइदिनु भएको छ। वाह, हालेलुया। किनभने हिजोको दिनमा बेथलेहेममा फल्दै फुल्दै देखेको व्यक्तिहरू है, फल्दै फुल्दै श्रीमान भएको छोरा, दुई दुईटा छोरा भएको व्यक्ति, तर मोआबमा जाने बित्तिकै मरेको, तर उसलाई पछ्याउँदै आएको स्त्रीलाई देख्दाखेरि नोआमी पनि अचम्मित भइन्। मलाई नोआमी नभन, मलाई मारा भन। माराको अर्थ धेरै लामो छ। प्रस्थानको किताबमा हामीले पाउँछौँ मारा भन्ने ठाउँमा पानीको विषयमा यहाँ भनेको तितोपनको कुराहरू। मेरो एउटा शान्तिको एउटा बुद्धिमानी स्त्री थिइन् नोआमी, तर अहिले आएर एउटा तितो भएर आएको हामीले पाउँछौँ। तपाईँ र हाम्रो हिँडाइबाट, तपाईँ र हाम्रो सम्बन्धबाट मान्छेको जीवनमा, मण्डलीमा एउटा हलचल मचिने बन्योस्। यूहन्नाको किताब 9 अध्यायमा जसरी जन्मैदेखिको अन्धो मानिस देख्ने भएर फर्किँदाखेरि मानिसहरूमा चहलपहल भयो, भन्न थाल्यो, ए यो मान्छे के होइन र, यो फलानो होइन र, चिलानो होइन र। यहाँ नोआमीलाई पनि हेर्दाखेरि त्यही कुराहरू भएको छ। इभन प्रभु येशू ख्रीष्टलाई हेर्दाखेरि पनि त्यही कुरा भएको थियो, यो जोसेफको छोरा होइन र, यो अगमवक्ता हो, यो यो हो, त्यो त्यो हो, यो फलानो हो, चिलानो हो। तर उहाँ जीवित परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू बुझेन धेरैले। तर जसले प्रभु येशू ख्रीष्टलाई उहाँ हाम्रो जीवित परमेश्वर हुनुहुन्छ, उहाँ ख्रीष्ट हुनुहुन्छ भन्नुहुन्छ, उहाँको जीवनमा परमेश्वरले अचम्मको कार्य गर्नुहुन्छ। 21 नम्बरमा, म भरिपूर्ण भएर गएको थिएँ, तर परमप्रभुले मलाई रित्तो फर्काएर ल्याउनु भएको छ। मलाई किन नोआमी भन्छौ? परमप्रभु मेरो विरुद्धमा उठ्नु भएको छ, सर्वशक्तिमानले म माथि विपत्ति ल्याउनु भएको छ। यसरी नोआमीकी बुहारी मोआबी रुथ तिनीसँग मोआब देशमा आइन्। तिनीहरू बेथलेहेममा आइपुग्दा जौको कटनी हुँदै थियो। वाउ, हालेलुया। आज हामीले हेर्न गइरहेको छौँ जौको कटनीको विषयमा। तपाईँ र हामीले बुझ्नुपर्ने कुराहरू के छ भने 22 नम्बरमा रुथ र नोआमी दुईजना हामी भित्र आएको देख्छौँ र त्यहाँ चाहिँ यो जौको कटनी भन्ने कुराहरूले चाहिँ निस्तार चाडलाई देखाउँछ प्रिय, निस्तार चाड। अब रुथले आफ्नो निस्तार चाडलाई मोआबी संस्कृतिलाई इजरायली संस्कृतिमा जोड्न लागेको थियो है। मोआबबाट आएको संस्कृतिलाई छोडेर त्यो जौको कटनी मतलब निस्तार चाडकै टाइममा आइपुगेको छ। मोआबी संस्कृतिलाई त्यागेर परमेश्वरको इजरायलीको संस्कृतिमा जोडिन लागेको छ। वाउ, हालेलुया। आज तपाईँ र हामी जुन स्थानबाट आएको छौँ, जुन बेसबाट आएको छौँ, जुन धरातलबाट आएको छौँ, त्यो कुरालाई हटाएर परमेश्वरको राज्यको संस्कृतिमा जोडिन आवश्यक छ। त्यो चाहिँ निस्तार चाड हो। हालेलुया। अनि हामी सबैलाई थाहा छ, हामीले धेरैभन्दा धेरै सबैजनाले संसारिक संस्कृतिबाट परमेश्वरको राज्यको संस्कृतिमा जोडिनु आवश्यक छ। हालेलुया। जोडिनै पर्छ। ख्रीष्ट हाम्रो निस्तार चाड हुनुहुन्छ र उहाँले आफ्नो राज्यको संस्कृतिमा हामीलाई अगुवाई गर्नुहुन्छ। हालेलुया। ख्रीष्टको संस्कृतिले सबैभन्दा बढी हाम्रो संस्कृतिलाई हटाएर उहाँ आफ्नो संस्कृतिमा ल्याउने वा थपिने काम गर्नुहुन्छ। हालेलुया। यो पासोभर जौको कटनीको मतलब हुन्छ त्यहाँ निस्तार चाड नजिक थियो, निस्तार चाड नजिक थियो। हालेलुया।
अनि निस्तार चाडको थुमा, निस्तार चाड स्वयं प्रभु येशू आफै हुनुहुन्छ। अब यहीँ आजको लागि म यहीँ राख्न चाहन्छु। भोलि 2 अध्यायमा हामी जानेछौँ। धन्यवाद सबैजनालाई। आज जुन कुरा हामीले बुझेका छौँ, जुन कुरा हामीले कल्पना गरेको थियौँ, त्योभन्दा असल कुरा परमेश्वरले हामीलाई दिनुभएको छ। यो बोलाइहरूमा यदि कतै मिस्टेक भएको छ भने कृपया ध्यान दिएर सुनिदिनु होला र योभन्दा अझै रहस्यमय कुराहरू तपाईँहरूले पनि ल्याउन सक्नुहुन्छ। तपाईँहरूले समय मिलेको बेलामा, तपाईँहरूले जिम्मेवारी पाएको बेलामा तपाईँहरूले पनि वचन रेकर्ड गरेर पठाउन सक्नुहुन्छ। आजको लागि म यहीँ राख्न चाहन्छु। परमेश्वरले सबैजनालाई आशिष दिनुभएको होस्। आजको विशेष जोड के थियो भने संस्कृति, परमेश्वरको राज्यको संस्कृति र टाँसिने कुराहरू, टाँसिएको कुराले गर्दा हाम्रो भित्र हृदयबाट नै, हाम्रो जराहरूबाट नै टाँसिनु पर्ने हुन्छ। अनि टाँसिएको कुराले गर्दा नै हाम्रो सम्बन्ध बलियो हुन्छ, हाम्रो करार स्थापित हुन्छ। अनि करारले नै तपाईँलाई बेथलेहेममा लैजान्छ। अनि बेथलेहेममा गएर तुरुन्तै तपाईँले निस्तार चाड पाउनुहुन्छ। वाउ, हालेलुया। रुथ जसरी बेथलेहेममा जाने बित्तिकै जौको कटनी सुरु भएको हामीले पाउँछौँ, मतलब निस्तार चाड सुरु भएको हामीले पाउँछौँ। आज तपाईँ र हामी हेरेका थियौँ हिजोको दिनमा प्रेरितहरूको शिक्षा, जुन प्रेरितहरूको संस्कृति के थियो भने चारवटा प्रेरितहरूको शिक्षा, सङ्गति, रोटी भाँच्ने र भक्ति साथको प्रार्थना। यो सबै कुरा तपाईँ रुथको च्याप्टरबाट पाउनुहुन्छ। हिजो हामीले मात्रै पाएका थियौँ प्रेरितहरूको शिक्षा, जुन चाहिँ रोटी थियो है। यसै रोटीलाई अगाडि बढाउँदैछौँ। रोटी केबाट बन्छ? जौबाट बन्छ, गेहूँबाट बन्छ। अनि त्यही कुराहरू हामी गर्न गइरहेका छौँ। र आज म तपाईँलाई यही कुरा गर्न विशेष जोड दिएको छु कि रुथ जसरी नोआमी जसरी वचन लिएर खडा भइन्, वचन सुन्ने बित्तिकै उसमा वचनलाई देहधारी बनाएर बेथलेहेमतिर हिँड्ने निर्णय गरिन्। रुथले पनि त्यो वचनलाई, वचन सिकेको कारणले गर्दा त्यो वचन चाहिँ मेरो जीवनमा त्यो बेला देहधारी हुन्छ जब म नोआमीसँग, जब म बेथलेहेमको एकजना व्यक्तिसँग टाँसिरहन्छु है, उहाँसँग मेरो करार स्थापित गर्छु, अनि बल्ल म रोटीको घरमा पुग्न सक्छु, बल्ल म निस्तार चाडमा सहभागी हुन सक्छु। त्यो कुरा रुथले बुझेको कारणले गर्दा मोआबी कल्चरहरू, मोआबी संस्कृतिहरू, मोआबी रीतिरिवाजहरू, मोआबी अनुशासनहरू, मोआबी माइन्डसेटहरू सबै डिस्कनेक्ट गर्छ करारमा गएर। जब नोआमीसँग करार स्थापित गर्छिन्, मेरो सबै कुराहरू मरेर तपाईँमा म बौरी उठेको कुराहरू पनि पाउँछ त्यहाँ। आज तपाईँ र हामी पनि सबै कुराहरू त्यागेर ख्रीष्टको निम्ति सबै कुराहरू त्यागेर, पुरानो तत्त्व कुराहरू त्यागेर, सांसारिक रीतिरिवाजको कुराहरू, सांसारिक माइन्डसेटहरू है, सोच विचारहरू त्यागेर प्रभु येशू ख्रीष्ट सँगसँगै उहाँको क्रुसमा सबै कुराहरू राखेर तेस्रो दिनमा हामी बौरी उठेको व्यक्ति हौँ। हालेलुया। त्यो तपाईँ र हामी पनि जब करार स्थापित गर्छौँ मण्डलीभित्र, आफ्नो बुवासँग, आफ्नो पास्टरज्यूसँग, अनि तपाईँ र हामी पनि एक महिमादेखि अर्को महिमामा, मोआबलाई छोडेर, सांसारिक कुराहरू गतिविधिहरू छोडेर स्वर्गीय कल्चरमा है, स्वर्गीय संस्कृतिमा, स्वर्गीय राज्यमा प्रवेश गरेर आउँछौँ। वाउ, हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको सङ्गतिमा अलि ढिलो भएछ, नो प्रब्लम। परमेश्वरलाई महिमा भएको होस्। फेरि पनि सबैजनालाई जय मसीह। प्रार्थनामा याद गर्नुभएको होस् प्रिय मण्डली, म पनि तपाईँहरूको लागि प्रार्थना गर्नेछु र हामी सबैजना मिलेर परमेश्वरको राज्यमा काम गरौँ। वाउ, हालेलुया। परमेश्वरलाई जोरदार ताली बजाएर धन्यवाद दिई हामी यो आजको वचनलाई यहीँ राख्छौँ। आमेन। येशू प्रभुको नाउँमा सबैजनालाई जय मसीह। सधैँ सदा सर्वदा परमेश्वरले तपाईँलाई अनुग्रह गर्नुभएको होस् र हामी सबैजना एक आपसमा मिलेर नै बसौँ। आमेन। परमेश्वरलाई महिमा भएको सबै कुराहरूको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो वचन सुनेर आफ्नो आफ्नो प्रतिक्रियाहरू दिनुहुन्छ भन्ने कुराहरू म विश्वासको साथ अगाडि बढ्दैछु। र म आशा छ तपाईँहरूले यो वचन सुनेर तपाईँको व्यक्तिगत जीवनमा उन्नति ल्याउनेछन्। परमेश्वरले तपाईँहरूलाई प्रेम गर्नुहुन्छ र उन्नति ल्याउनुहुन्छ। आमेन। येशू प्रभुको नाउँमा।